यस्तो हो, अब हेर्नु दाइ, मैले युट्युब टिकटक सबैतिर ब्यान्ड लाइभ नआएर म किकमा मात्र गएँ भने मलाई मान्छे खोजेर पनि आउँछ, भ्युज त्यसै राम्रो आउँछ। तर म सबैतिर एकैचोटि लाइभ भएपछि युट्युबमा हेर्नेले युट्युबमा हेरिदिन्छ,
जसलाई जे मन लाग्यो त्यही।
जसलाई जता हेर्न मन लाग्यो
मन लाग्यो त्यतै हेरिदिन्छ। अनि किकमा को आएर हेर्दोस्? अब टिकटकतिर अब पुरा केटीहरू पनि हेलो त गर्छन्, अनि अर्कोले तिम्रो नाम के हो भन्छ।
त्यो पनि हो।
उनीहरूलाई त्यहाँ मजा आइरहेको छ नि त। अनि किकमा चाहिँ कोही किकमा कमेन्टै हुँदैन, उनीहरू आधो जस्तो त कहाँ हेरेर बस्छ त, जहाँ रमझम छ त्यही त जाने हो उनीहरू पनि।
एक्ज्याक्टली, सही सही कुरा हो।
सबसे रमाइलो त टिकटकमै हुन्छ है।
टिकटकमा त म चाहिँ फेक आइडी पनि हो कि होइन, प्रोफाइल पनि खोल्न मिल्यो। म चाहिँ युट्युबमा कमेन्टमा यिनीहरू म चाहिँ पासपोर्ट साइजको फोटो हेरेर
को को होइन,
को को के थाहा रश्मि भाइको भित्र छ कि म चाहिँ नाम।
त्यो फेरि मोडरेटरले मात्रै हेर्न मिल्छ क्या दाइ, त्यो को हो भनेर चाहिँ।
प्रोफाइलमा त्यही अब बिचरा केटाहरू युट्युबको अब सबै सिकमा आएका हुन्छन्, फुच्चेहरू त हुन्छन्।
हो नि, हो नि।
अनि अब केटीको नाम देख्ने बित्तिकै कोही कोही त अति हुन्छन्।
बेबी I love you भन्न थालिहाल्छन्।
के छ नाम, कहाँ हो,
फेक बनाएर पनि आएको हुन्छ क्या केटाहरू त्यतिकै पनि जोतमा।
इन्स्टा देऊ, सिन्स्टा देऊ भन्दै आउँछ। अब टिकटकमा भनेको चाहिँ के हेल्प हुन्छ भन्दा प्रोफाइल हेर्छन् क्या उनीहरूले।
सिधै।
सिधै नाम सर्च गर्यो, प्रोफाइल हेऱ्यो, रियल रहेछ भनौँ, अनि जोत्न थाल्यो। कतिले पटाएर कति बिहे गरिसक्यो यार स्ट्रिमबाट हाम्रो।
ए हो र?
बिहे नै
त्यो खतरा यार।
निम्तो दिन्छ कि दिँदैनन् बिहेमा?
निम्तो त अब त्यस्तो पाउँदैन, तर बिहे नै गरिसक्यो। कतिले भन्छ क्या मलाई, दाइ तपाईँकै स्ट्रिम हेरेर बिहे गरेको भन्छ। अनि स्ट्रिममै लभ पर्नेहरू कति छन् क्या।
आम्मा। स्ट्रिम हेरेर सुहागरात पनि मनाइयो दाइ भने जस्तोमा।
हेर्दै
हो र दाइको आवाज लगाउँदै पुरा ए भाइ भन्दै यतातिर।
अनि त्यो त मैले सानो भाइ सानो भइहाल्छ नि, हाम्रो आवाज र अनुहार देख्न थाल्यो भने।
त्यस्तो होइन क्या, ठ्याक्कै होरा कराउँदा झार्नु न भन्ने।
आम्बो।
त्यही त दाइले अति भनिदिएर है। होइन, तिमीले फेरि के बुझ्यो, के झार्नु बुझ्यो? दाइले अघि भनेको नि फेरि।
मैले नर्ने सोचेको।
के बुझ्यौ तिमीले चाहिँ?
उसको फेरि यस्तो छ, फ्यामिलीले हेर्नुहुन्छ कि उसलाई बिचराले अब टेबलबाट केही झरेको थियो भन न दाइको चस्मा सस्मा।
ए,
चस्मा चस्मा भन्दा नि यस्तो हो क्या दाइ, अस्ति म भन्छु।
उसको चाहिँ ससुरालीबाट पनि सबैजना आउनु रहेछ क्या हेर्न लाइभ। अब ज्वाइँ साहब अब।
ए हो ल।
यस्तो हो, अब भर्खर भर्खर बिहे भएको, कति वैशाखमै त भएको हो मेरो।
हाम्रो त 15-20 वर्ष अगाडि भएको।
अनि यो दाइको फागुनमा भएको, मेरो वैशाखमा भएको होइन।
सबै एकैचोटि रहेछ हौ, मेरो पनि फागुनै हो।
तपाईँको फागुनमै होइन? कति कति भएको तपाईँको?
9 गते।
ए मेरो 22मा होला होइन?
22, 21 22 यस्तैमा, 22मा हो।
तिमीलाई चाहिँ बिहे गर्न चाहिँ किन यति चाँडो रहर लाग्यो?
अब यो कुरा अहिले नगरौँ होला होइन, बरु अब मेन मुद्दामा लागौँ न हामी होइन, ससुरालीवाला कुरा।
त्यही भनेको यार। ए होइन, ससुरालले हेर्छन् फेरि बर्बाद हुन्छ यसको।
अब अस्ति वाच पार्टी गरेर आएको थियौँ दुईजना। अब दाइ त त्यही त हो नि, लाइफमा पनि अब गेम फ्रस्ट्रेट भएर मुख छाडिरहेको हुन्छ, के हुन्छ कसो हुन्छ। टिकटक लाइभ स्टुडियोमा चाहिँ साइडमा यसो भ्युवर्सहरू हेर्न मिल्छ क्या, सुरुमै ससुरा रहेछन् क्या, हेरिरहेको क्या, मुख छाडिरहेको थिएँ।
ल
अनि ठ्याक्क तलपट्टि तिनवटा चारवटा यसो तल गएर हेर्छु, हजुरबा पनि हेरेर आएछन्, आफ्नै हजुरबा होइन
ल ल ल ल ल
आम्मा, कस्तो हेरिदिएको त हौ।
लाइभमा। अब मेरो पालि के गर्नु, थपक्क
म चाहिँ किन बोल्दैन, म चाहिँ एक घन्टा भयो म चाहिँ किन चुप छ भनेको त हजुर बाउ र बाबा आएपछि चुपचाप भएको।
आफू चुपचाप लाएर बसेँ। अनि एकछिन पछि त अब बोल्नु पऱ्यो, यो दाइले कहाँ गयो यो भाइ, कहाँ गयो गर्नु थालेँ। त्यस पछाडि अब के गर्नु त, थपक्क टिकटकमा ब्यान, दुइटैलाई ब्यानै हानिदिएँ क्या,
बिहान हान्दै
ल।
ब्लकै हान्नु पऱ्यो हौ दुइटैलाई।
अनि घरमा के भने आउँदै आउँदैन तेरो।
अनि के भन्ने भने पछि न, अनि त्यस पछाडि अब लाइभ सक्यो, लाइभ सकेपछि अनब्लक गरेर राखेँ दुइटैलाई।
भन्ने नि, हाम्रो नहेर्नुहोस् है मजा आउँदैन नभन्ने भन्नु पऱ्यो नि।
अब त्यस्तो होइन, अब यस्तो हो नि त दाइ, अब कन्टेन्ट हो होइन, जे भए पनि अब स्ट्रिम हो, स्ट्रिममा अब त्यो आफूले दिइ पनि राख्नुपर्छ। कहिलेकाहीँ म पनि चाहिँ फ्याट्टो फुट्टो निस्किरहेको हुन्छ, तर म धेरै कन्ट्रोल पनि गर्छु
होइन, घरकोलाई त भन्न
होइन अब
होइन।
मिल्छ नि त।
यस्तो हो त, अब त्यो मुख छाड्ने भनेको नि नर्मल
त्यो मुख छाड्ने कुरा त नर्मलै भइसक्यो क्या दाइ, अब त धेरै नर्मल भइसक्यो।
नर्मलै हो नि।
भइसकेको कुरा होइन क्या, यस्तो हो क्या, अब छाड्नु हुँदैन मुख, बुझेनौ? तर अब निस्किन्छ क्या, बुझेनौ?
होइन, सन्दर्भमा छ भने, सन्दर्भ छ भने जस्तो अब यतिकै बोलिरहँदाखेरि अब सिरियस कुरा गरिरहेछ है अँ भन्ने कुरामा छुट्टै भयो, तर अब सन्दर्भमा कहिले के चिज स्ट्रेस गर्नु पर्यो, कुरा बुझ्न मुजी भन्दाखेरि
हो,
त्यहाँ त पऱ्यो नि।
त्यही त हो, मेरो निस्किने नि त्यस्तैमा हो, मिल्यो पनि।
हो। अब त्यहाँ मिल्यो नि त कुरा, सबैले बुझ्यो नि त।
सबसे बढी मामालाई गाली गर्ने भान्जा यही होला अहिलेसम्मको मैले देखेको।
हो यार,
यस्तो हो अब
अँ यार,
मामा भनेपछि मामा हुन्थ्यो यसको चाहिँ, ए मामा।
होइन त्यो दुर्योधन भन्दा धेरै रिसाउँछ क्या यो।
यस्तो हो नि त, मामा
मामासँग।
अँ
पनि कंस भन्दा कहाँ कम छ त।
सकुनी सकुनी।
मैले जानी जानी मामालाई कहिले पनि गाली गर्नु, अब रियल लाइफमा त पड्काइहाल्छ त्यस्तो भन्यो भने मामाले, ऊ त रियल लाइफमा त ऊ त लाइफमा पो हो नि भान्जा, हो नि भान्जा भन्छ।
अँ
कहाँ रियल लाइफमा त, रियल लाइफमा त ओ यहाँ आइज भन्छ, कहाँ तिमी भन्छ नि त मामाले मलाई।
रमाइलोको लागि मात्रै हो त।
हो, तर भान्सालाई तपाईँ भन्नुपर्छ।
यस्तो नि त, मामा चाहिँ अब मेरो मम्मीको मामाको छोरा हो होइन, मम्मीको भाइ हो। अनि मामा चाहिँ अब मामा भए पनि पहिल्यैदेखि हामी एकदम क्लोज भएर बच्चैदेखि सँगै अब आइरहने गइरहने भएर चाहिँ अलिक क्लोज हुनुहुन्छ। अनि गेममा मामाले पनि बुझ्नुहुन्छ, अब यो गेम हामीले कमेडी नै
हाइपर भएको छ
रमाइलो गर्नुपर्छ भन्ने कुरा हो।
हामीले उसलाई थाहा छ कि मैले भान्जालाई इरी गर्छु अनि भान्जाले मलाई गाली हान्छ अनि मान्छेहरूलाई यतिकै रमाइलो लाग्छ भनेर पनि जे होस् गाली खाइ खाइ रमाइलो भइरहेछ। तर त्यो मैले नि अब मनबाट त त्यो त्यसरी गाली त गर्दिनँ, तर अब गेमको यसमा त हो नि दाइ।
मामाको क्यारेक्टरै त्यही हो भन्ने कुरा हो।
अब त्यो मुख छाड्ने कुरामा चाहिँ के हो भन्दाखेरि दाइले भने जस्तो कुनै कुनै सेन्टेन्सहरू पुरा हुँदैन क्या नछाडिकन, होइन?
स्ट्रेस दिनु पऱ्यो नि त्यसमा।
त्यसमा एउटा मजाले आनन्द आउँछ क्या त्यो कुराहरू भनेपछि।
मेरो कुरा बुझ, यो एकदम इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट कुरा हो, सुन्यो एकदम कसले भन्न भ्याउँछ?
दाइ त्यही त भनेको, अब अहिले आएर चाहिँ के हो भन्दाखेरि चाहिँ बच्चा बच्चीहरू बाटोमा पनि दाइ फेस रिभिल कहिले गर्ने भन्ने हुन्छ क्या, होइन? अनि मैले यसो सोचेँ अब हामीसँग त अब सबै टाइपको अडियन्सहरूले हेर्न थालिसकेछ, त्यही भएर कति कुराहरू चाहिँ कन्ट्रोल चाहिँ गर्नु पर्दो रहेछ भन्ने खालको चाहिँ हुन्छ, होइन दाइ? हुन त हुन्छ, तर लागेको बानी चाहिँ कहाँ हुन्छ त, हुँदै हुँदैन नि, अब
त्यही त हौ,
छुट्दै छुट्दैन क्या त, नर्मलै हो क्या फेरि।
छुट्दैन रहेछ। तर भनौँ न कुनै जात जातिलाई कुनै मान्छेहरूलाई तोकेर अरू कसैको बारेमा छाडेको छैन अहिलेसम्म।
त्यही त, त्यसले त अनि त्यही त मैले पनि छैन कहिले पनि
हो नि, हामीलाई लगभग हेर्ने नजर एउटै छ नि त मान्छेको।
हो नि।
यिनीहरू मुख छाड्छ, छाडा बुढो छाडा केटा भन्छ होइन, तर छाडा भनेको बोलीले भन्दा पनि व्यवहारले हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
हो
आमामा दियो दियो आजको सेकेन्ड कोटेसन।
लभली वर्ड्स।
यो भाइमा चाहिँ मुखै छाड्दैन, तर कस्तो छ त मलाई थाहा छ नि त।
हो,
कस्तो छु दाइ? कस्तो कस्तो छु ल?
होइन भन्नु खोजेको, तर तिमी पनि त हामी जस्तै त हो नि।
भाइ क्या तनाव क्या बिचरा।
कस्तो छ दाइ अरे अँ अरे ल। होइन मैले भन्नु खोजेको हो नि त, बोलीले मान्छेलाई छाडापन भनेर भन्न मिल्छ त,
बोलीले त भन्न मिल्दैन,
होइन
तर होइन बोलीले पनि भन्छ, तर कहाँ कसरी बोलिरहेछ के कुरा।
उसले गर्ने व्यवहारले हो नि त दाइ।
अब हामी अब खोइ त राम्रोसँग बोलिरहेछौँ, मुख छाडेछौँ त।
छैन नि।
हो, यो चाहिँ यो राम्रो हो नि त होइन। अब नर्मल्ली यतिकै बोल्दाखेरि नि हामी राम्ररी बोलिरहेछौँ त, मुटुट गरेको भने त गाह्रो त।
अब गेमको कुरामा हेर है, गेमको कुरामा के हुन्छ, मैले
बाइक चलाउँदा यत्तिकै हुन्छ त तिमी पनि?
कस्तो
के छ दाइ?
जस्तो तिमी बाइक चलाएर गाडीले पेल्छ, माइक्रोले पेल्छ, के बोल्छौ तिमी त्यतिखेर?
त्यो बेलामा त पेलिन्छ नि दाइ, त्यो बेलामा त पेल्नै पऱ्यो नि।
पेलिन्छ नि होइन,
परिगयो।
पेल्नै पऱ्यो नि त्यो बेलामा त।
मौखिक पनि पेलिन्छ नि त। सेम चिज गेम खेल्दा नि त गोली हानिरहेको छ भने त्यतिखेर त म
दाइ गेम खेलिरहेछ, प्रेसर त्यस्तै छ मान्छेले।
गोली हानिरहेको छ भने त्यतिखेर त बम हानिरहेको छ।
सुन न, एउटा फर इक्जाम्पल रङ्गशालामा फुटबल भइरहेछ इन्डिया र नेपालको, त्यहाँ खेलाडीहरू कम मुख छाड्नुहुन्छ
अनि
अबि
भित्र, ए मुजी बल
आम्मामा
छाडिहाल्छ नि।
पास दे यता।
हो त्यही
हाम्रो पनि त्यही त हो नि, मुजी 5000 त प्याराफिट नभए पनि हाम्रो त अडियन्स त छ नि त, होइन? हामीलाई नि प्रेसर छ।
हो
5000 जनाको अगाडि मुजी एउटा स्प्रे हान्दाखेरि बाङ्गो टिङ्गो हान्यो भने दाइले हगो, मुजी दाइले हगो, दाइले सकेन, दाइले सकेन, बट बट नुप मुजी नुप भनेर हामीलाई नि त प्रेसर छ।
फेरि हाल्छ त होइन मैले।
होइन है
यो बट भनेपछि क्या छुट्छ है मान्छे।
हामीलाई नि त प्रेसर छ नि त्यो कुराको त। त्यही भएर हाम्रो पनि अब लाइभ कुरा भ्लग होइन, भ्लग भए मैले मुख छाडेको ठाउँ एडिट गरेर मैले हालिदिन्थेँ होला,
हटाउनु नि मिल्यो,
हो, समाचार जस्तै हो,
हाम्रो लाइभ हुने चिज हो। अनि त्यो समाचार बरु एकछिन उयो हुन्छ होला उनीहरूको होइन, हाम्रो त
डिले डिले हुन्छ।
4-5 सेकेन्ड डिले हुन्छ।
लाइभ गइरहेको छ ब्रोडकास्टमा होइन। अनि त्यो कुराहरूमा त्यो पनि गेम खेलिरहेछ, त्यही माथि अब आफ्नै केटाहरू खेलिरहेछ, आफ्नै भइहाल्छ नि अलिअलि मुजी सुजी निक्लिनु भनेको मलाई जहाँसम्म लाग्छ त्यस्तो बिग डिल हो जस्तो लाग्दैन।
च्यालेन्ज परिरहेछ त्यहाँ, कस्तो गाह्रो च्यालेन्ज छ महाकसम।
अब यिनीहरूबाट समाजले के सिक्ने भन्छ भने चाहिँ मलाई थाहा भएन, अब कोसँग सिक्नुहुन्छ सिक्नु होइन,
मलाई नि यार म्याथ सिक्ने,
सिक्ने
म्याथ सिक्नुपर्छ, तर अब होइन राम्रो काम पनि त गरिरहेछौँ नि दाइ होइन, मैले बुझेँ, तर अब राम्रो काम पनि गरिरहेछ, अब सिक्न राम्रो राम्रोबाट निकाल्दा हुन्छ।
म्याथ सिक्ने त्यही त होइन। मैले त म्याथ गणित सिक भनेको।
अब तर मलाई नराम्रो बदनाम कहिलेकाहीँ लाग्ने चाहिँ, नराम्रो फिल हुने चाहिँ टिकटकमा कुन फ्लोमा बोलिरहेको कुराहरूलाई काटेर 5 सेकेन्डको हालिदिन्छ कि।
त्यो चाहिँ लास्ट हो है
त्यो टिकटकको गुणै
अनि
तिमीलाई।
त्यही हो महाकसम।
मान्छेहरू चाहिँ टिकटकमा फेरि कस्तो अब जो पनि हुन्छ नि त, बुढा अब बुढापाकादेखि लिएर सबले
बब्बाल कमेन्ट हुन्छ टिकटकमा यार।
सबको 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 अबे
चलाउँछन्, हजुरबाहरू पनि टिकटक खोल्छन् आजकल।
हजुरबाहरूको अहिले जस्तो उहाँहरू हजुरबाहरूको टाइम पासै टिकटक हो नि त नि ब्रदर।
अनि अब देखेपछि अब कोही मैले अब आमाले चुरोट खान नदिएर चुरोटको पैसा अब चुरोट किन्ने पैसा नदिएर फ्रस्टु भएर आएको हुन्छ कि कोही गर्लफ्रेन्डले बिहेपछि मात्र भनेर बिच्केर आएको हुन्छ होइन। अब त्यस्तो त्यस्तो मान्छेहरू आएर म चाहिँ चिन्नु नजान्नु जतमा गाली चाहिँ हानेर चलिन्छ क्या। जस्तै म यहाँ बाइकमा गइरहेको छु, म चाहिँ त्यहाँ चोर भनेर नि ओर्लिवरी म चाहिँ पड्काएर हिँड्नु हुन्छ नि, कोहीको त्यस्तो हुन्छ नि त, को हो के भइरहेको भने चोर पक्रेको भनेर नि स्ट्यान्ड लगाएर हुन्छ नि, बुझ्नु भएन? हो त्यही हो क्या, टिकटकमा चाहिँ त्यही हो। अब हामीले बोलेको हेर्छ अनि चिन्नु नजान्नु म चाहिँ कमेन्ट ल्याउँछ होइन,
चल्यो होइन आफ्नो काममा।
त्यो छ क्या दाइ, मलाई त्यो टिकटकमा चाहिँ त्यो जस्तो लाग्छ क्या।
कस्तो रे?
कसम मैले गरेको छ एकचोटि।
त्यस्तो छ नि त नेपालमा, त्यो हो नि त दाइ, होइन त?
बाइकमा हालेको माइक्रोले क्या, अनि त्यसो ड्राइभर पिट्न गएको क्या।
हो, त्यस्तो हुन्छ दाइ नेपालमा, त्यही हो चोर
तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो भन्ने कुरा?
म ड्युक यतापट्टि होइन, पुलचोकमा यतापट्टि रोडमा बिचमा रोकेर उतापट्टि लेनमा गएर हाने यार मैले।
त्यस्तो हुन्छ भने मैले चाहिँ त्यो देख्छु क्या कमेन्टमा चाहिँ होइन, टिकटकतिर होइन।
एकछिन कसरी देखाएर
मलाई थाहा छैन अब, होइन, एकचोटि बोलेपछि मलाई थाहा हुँदैन के बोलेको कि दाइ, तर मैले भन्नु खोजेको टिकटकमा चाहिँ त्यही हो क्या दाइ। अब जस्तै अब बुढी र मेरो हाल्छ होइन, बुढीले टिकटक, अब कहाँ कहाँ कमेन्टमा म चाहिँ किरा र हिरा रे होइन, अब
त्यस्तो त धेरै हुन्छ, त्यही भएर त के गर्नु हुँदैन, म त हाल्दिनँ।
हिरालाई किराले रे, अनि म चाहिँ हेर्छु क्या अनुहार तिनीहरूको, लास्ट सोधको हुन्छ क्या दाइ। म त बरु ठिकै ठिकै रहेछु जस्तो हुन्छ होइन, अनि छोरोले आएर कमेन्टमा हानेको छ हिराले किरालाई खायो, ए किराले हिरालाई खायो, उसलाई पनि त्यो थाहा छैन।
हिरो बदल्थ्यो
आइरहन्छ।
हो त्यस्तो।
उसलाई के भन्छ?
उसलाई पनि।
तर यस्तो हो दाइ, अब यस्तो कुराहरू अब अरूको बारेमा भन्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यही फिल्डमा हामी भएपछि यस्तो क्रिटिसिजमहरू भइ नै राख्छ।
भइरहन्छ।
होइन, भन्नेले भन्दै गरोस्, तर कहिलेकाहीँ चित्त बुझ्दैन क्या दाइ।
अस्ति कुन चाहिँ केटीलाई गाली गऱ्यो भनेर पुरा आइरहेको त्यही चलिरहेको थियो नि एउटा।
मैले भने नि। मैले गाली गरेको?
खै यसमा कसले कति सोध्यो अनि रिपिट गरेर गाली दियो भनेर त्यस्तो आइरहेको थियो।
होइन, त्यो त्यसरी म नचिनेकोलाई चाहिँ गाली गर्दिनँ। त्यो बहिनी चिनेकै बहिनी थियो एउटा, खोइ के सोध्दै थियो, अनि मैले त्यो बहिनीलाई झपारेको, गाली गरेको होइन, झपारेको।
होइन, टिकटकमा हेर्दाखेरि त मान्छेले ओहो कति ठुलो भएछ भन्यो नि त नि।
हो नि, मैले त्यही भनेको, फ्लोमा गइरहेको कुरालाई अब बिचकोबाट निकालेर 10 सेकेन्डको क्लिप मैले यता हालिदिएपछि यो त रुड, म मेरो त बोली नै रुड छ, त्यही माथि पुरै एरोगेन्ट हुन्छु स्ट्रिममा त, पुरै कराएको कराइ कराएको कराइ एग्रेसन, पुरै एग्रेसिभ हुन्छ नि त।
त्यो हुन्छ नि त नि। स्वाट्ट काटेर गाली मात्र हाल्यो। कस्तो रुड देख्यो नि त नि त्यहाँ त।
अनि यो केटा त म चाहिँ कति रिस उठ्दो भन्दो नि कति त, तर जसले आएर म चाहिँ मलाई फिल गर्छ, मलाई बुझ्छ, त्यसले चाहिँ वाउ कति राम्रो मान्छे भन्छ क्या।
त्यही भएर जतिजनाले पनि उहाँलाई भेट्नुहुन्छ पहिला
फिल गर्नुहोस् उहाँलाई अनि मात्रै फिल गरेर
होइन, भन्नु खोजेको स्ट्रिम आएर हेरिदिनुहोस्, बुझिदिनुहोस्। कति मान्छे छ क्या दाइ मेरो, म तिम्रो पहिला लास्टै हेटर्स थिएँ, तर तिमीलाई हेर्दै गएपछि म तिम्रो आफै तिमीलाई फलो गर्न थालेँ टाइपको मान्छेहरू पनि धेरै छ क्या। कतिलाई चित्त बुझ्दैन नि त मैले बोलेको स्टाइलहरू, सबैलाई कहाँ चित्त बुझ्छ हौ दाइ।
मेन त अरू स्ट्रिमरहरूलाई चित्त बुझ्दैन होला, भएभरको मान्छे उतै गयो।
सबै लगेपछि।
होइन, त्यस्तो त अब अहिलेसम्म।
तिमीले कतिजना जस्तो तिमी त वालमार्ट भयो क्या, अब जस्तो हुन्छ नि, तिमी भाटभटेनी भयो क्या, तिमी यो पसलहरूको ग्रोसरीहरूको भाटभटेनी भयो होइन, बिचबिचमा सानोतिनो ठाउँमा के अरे यो बिग मार्ट पनि छ। अनि त्यसपछि यसो हेरेर मेरो ग्रोसरी सोसरी सानो सानो यताउति दुई तिनवटा पसल पनि छ। अनि त्यो कोही पनि नजाने त्यो झ्याउ त्यो हुन्छ नि सानो त्यो डेट एक्सपायर भएको पिनट मात्रै बेचेर बस्नेवाला पनि छ मान्छेहरू होइन।
लास्टमा चाहिँ जाने भनेको भाटभटेनी नै जाउँ भन्ने कुरा हो।
होइन।
सबै कुरा पाइन्छ भन्ने कुरा भाटभटेनीमा।
तिमीलाई के भन्नु छ यो विषयमा?
मलाई यो विषयमा
भन न, भन।
मलाई यो विषयमा अब भाटभटेनीभन्दा ठुलो त केही छैन होला त यहाँ होइन, सायदै हुन पनि हो। अब के मेहनत पनि छ नि त।
आउँछ कि स्पोन्सर भाटभटेनीबाट जस्तो कुरा भयो त।
मेहनत पनि छ होइन, यस्तो कुराहरूमा हामी अहिले बोल्नु पनि हुँदैन नि त, आइहाल्यो भने त आइहाल्यो नि भोलिको दिन।
भन न, भन, राम्रोसँग भन, मिलाएर भन न तिमी।
स्पोन्सर आयो भने त राम्रो।
अब मैले के भन्न खोजेको भने जे होस् अब सबैभन्दा लिड नै लिएर बसेको छ अहिले दाइले, तर उसले फेरि उसँग अरू जलिरहेको छ भने नि दाइ, उसले फेरि अरूलाई नगरेको पनि होइन नि त। किनभने यो पिएमजी यो अस्ति भर्खर डब्लुसीको टाइममा प्लेयरकै कुरा गरौँ न, 65,000बाट 1 लाख सब्सक्राइबर भनेको कतिजना बढ्नु पऱ्यो?
आम्बो, 35,000 यार।
35,000जना सब्सक्राइबर बढाएको छ क्या।
ए लौ न कान्छा, हामीलाई त्यस्तो केही गर्दैन।
होइन? अब मेरै 91 92 थियो मेरै, अब इन्स्ट्यान्ट मेरो पनि 1 लाख कटाइदिएको छ। त्यसरी चारजना प्लेयरको 1 लाख कटाएर, म सहित गरेर चारजनाको 1 लाख कटाएर बाँकी दुईजनाको 50-50 हजार प्लस पनि बनाएको छ नि त 20,000बाट।
यस्तो हो क्या दाइ, अब यो
सबैलाई गरेको पनि छ।
यस्तो हो, अब म मेरो सोच चाहिँ के हुन्छ भन्दाखेरि होइन दाइ, अब नेपाल गेमिङ कम्युनिटी भनेको एकजनाले मात्र चलाउने होइन, दुईजनाले मात्र चलाउने होइन, यो भनेको टाइम पिरियड अनुसार चेन्ज भइरहेको छ।
कम्युनिटी नै भनेपछि
पहिला कोही हुनुहुन्थ्यो भने अहिले अब कोही आयो भने भोलिको दिनमा अरू कोही हुन्छ नि त दाइ।
फेरि
सबै ग्रो भइरहनुपर्छ। एकजना मात्र मान्छेले बाहिरबाट हेर्दाखेरि पनि नेपाल गेमिङ कम्युनिटी स्ट्रङ छ भन्ने देखियोस् क्या।